चिरफार बजारको चिरफार।
Supported by National Life Insurance, Global IME Bank, Shivam Cement, O2 Studio, Emperor Education Network.
Share Hub.
जसरी सूर्यले अन्धकारलाई चिर्दछ त्यसरी नै यदि हामीले मार्केटको डिटेल्ड एनालाइसिस गऱ्यौँ भने र मार्केटका इभेन्टहरू, दृश्य परिदृश्यहरू, पोलिटिकल इकोनोमिक इन्डिकेटर र म्याक्रो इकोनोमिक फ्याक्टरहरूलाई ख्याल राखेर लगानी गऱ्यौँ भने हामीले पनि बजारको नारी सजिलै छाम्न सक्छौँ। त्यसरी मार्केटलाई एनालाइसिस गर्न सक्यौँ भने बजारको नारी छाम्ने मात्रै होइन, बजारको चिरफार पनि गर्न सकिन्छ। आजको अर्थ संसारको बसाइमा आउनुहोस् चिरफार गरौँ अहिलेको बजारको दृश्य परिदृश्यहरूलाई, बजारका विभिन्न घटनाक्रमहरूलाई।
चिरफार बजारको चिरफार।
नेपालमा राजनीतिक अस्थिरता हुनु कुनै नौलो कुरा होइन। सायद कक्षा 4-5 मा पढ्दैदेखि होला हरेक सामाजिक समस्याहरूको कारणमा ड्यु टु पोलिटिकल इन्स्टेबिलिटी भनेर हामीले लेख्दै आएका छौँ र त्यो कुरा अहिलेसम्म पनि सुध्रिन सकेको छैन र कहानी फागुनमा पनि उस्तै रह्यो। नेपाली काङ्ग्रेससँगको गठबन्धनमा प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्डले बेला बेलामा उथल पुथल गरिरहनु कुनै नौलो कुरा भने होइन। फागुनभर यस्तै उथल पुथलको तयारी चलिरहेको थियो। राजनीतिक किचलो झन्भन्दा झन बढ्दै गइरहेको थियो। फलस्वरूप सत्ता समीकरण बदलियो। नेपाली काङ्ग्रेससँगको गठबन्धनमा प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्डले भने यसपालि नेकपा एमाले र उदाउँदो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई चुने। अब अर्थमन्त्री बदलिने कुरा त निश्चित नै थियो। नभन्दै अर्थमन्त्रीमा वर्षमान पुनले बाजी मारे। नेप्सेमा यी सबै राजनीतिक गतिविधिहरूको असर देखि नै रहेको थियो। जब जब राजनीतिक किचलो र राजनीतिक अस्थिरता हुन्छ तब तब नेपालको सेयर बजार केही गिरावटमा गएको देखिन्छ। यसपालि पनि त्यस्तै भइरहेको थियो। तर जब अर्थमन्त्रीमा वर्षमान पुन आउने निश्चित भयो त्यसपछि भने लगानीकर्ताहरूले केही होप पाए र घट्दो बजारमा यदि लगानीकर्ताहरूले होप पाउँछन् भने त्यसलाई केही महत्त्वपूर्ण कुराकै रूपमा लिनुपर्ने हुन्छ। नभन्दै बजारले नयाँ र्यालीको सुरुवात गर्यो। करिब 8वटा ट्रेडिङ डेमा बजारले उकालीको यात्रा तय गर्यो। यसबीचमा घरि बजारले पोजिटिभ सर्किटको तड्का लगायो त घरि 70 अङ्कको गिरावटको पीडा दियो। तर पनि सामान्यतया भन्ने हो भने नेप्से करिब 9%ले बढेको देखिन्छ। यसरी यी सबै राजनीतिक क्रमलाई यदि निहालेर हेर्ने हो भने अर्थमन्त्रीलाई सेयर बजारले भने पोजिटिभ तरिकाले स्वागत गरेको देखिन्छ। तर एक्सपेक्टेसन हर्ट्स भनिन्छ नि, ठ्याक्कै त्यस्तै माहौल सेयर बजारमा पनि भयो। नीतिगत सुधारको खोजी गरिरहेका लगानीकर्ताहरूले अर्थमन्त्रीको चिल्लो कुरा सुनेर लगानी गर्ने मुड भने देखाएनन्। कुरा गर्ने तर ठोस काम भने केही पनि नगर्ने गर्नाले नेपाली सेयर बजारमा फेरि निराशा देखिएको छ र नेपाली लगानीकर्ताहरू अर्थमन्त्री वर्षमान पुनबाट एक्सन चाहन्छन्। भनिन्छ नि, action speaks louder than words. हो, ठ्याक्कै त्यस्तै सिनारियो नेपालको सेयर बजारमा पनि देखिएको छ र लगानीकर्ताहरू अर्थमन्त्री वर्षमान पुनको एक्सन कुरिरहेको देखिन्छ।
बजारको चिरफार।
अब आउने मङ्गलबार अर्थात् चैत 13 गते International Academy for Financial Studies IAFS ले डिमिस्टिफाइड टेक्निकल कोर्स सञ्चालन गर्दैछ। यदि तपाईँ सेयर बजार सम्बन्धी विभिन्न जानकारीहरू लिन चाहनुहुन्छ अर्थात् टेक्निकल एनालाइसिसको कोर्स गर्न खोजिरहनु भएको छ भने यो नम्बरमा सम्पर्क गर्न नभुल्नुहोला।
बजारको चिरफार।
म्याक्रो इकोनोमिक इन्डिकेटर अर्थात् अर्थतन्त्रका विभिन्न सूचाङ्कहरूलाई यदि हामी हेर्छौँ भने सूचाङ्कहरूमा केही पोजिटिभ चेन्जेसहरू भने मस्तै देखिएको छ। विभिन्न ठाउँमा प्वाल परेको नेपालको अर्थतन्त्र अब भने बिस्तारै टालिँदै गएको देख्न सकिन्छ र यो नेपाली सेयर बजारको लागि सुखद खबर पनि हो। यदि कन्ज्युमर प्राइस इन्डेक्स अर्थात् सीपीआईलाई हामी हेर्छौँ भने यो क्रमशः घट्दै गएको देखिन्छ। लास्ट इयर फेब्रुअरी 2023मा सीपीआई 7.88 थियो भने अहिले भने त्यो झरेर करिब 5.01मा पुगेको छ। यो बजारको लागि एउटा पोजिटिभ न्युज पनि हो। यसले इन्फ्लेसनमा आएको कन्ट्रोल मजाले रिफ्लेक्ट गर्छ र यसले गर्दा हालसाल ब्याङ्कहरूले ब्याजदर पनि बढाउने चान्स निकै कम देखिन्छ। अब भने नेपाल राष्ट्र ब्याङ्क अर्थात् नेपालको सेन्ट्रल ब्याङ्क इकोनोमिक ग्रोथतिर फोकस्ड भएको देख्न सकिन्छ। यदि ब्यालेन्स अफ पेमेन्ट अर्थात् बिओपी हेर्छौँ भने यो बढेर 297.72मा पुगेको देखिन्छ। लास्ट इयर फेब्रुअरी 2023मा यो अङ्क करिब 133.72 थियो। यसले बजारमा रेमिटान्स बढिरहेको कुरालाई जनाउँदछ। अझ भन्ने हो भने नेपालमा निर्यात घटिरहेको कुरालाई पनि यसले दर्शाउँदछ। फरेन एक्सचेन्ज अर्थात् विदेशी मुद्रा सञ्चित पनि उल्लेखनीय रूपमा बढेर गएको देखिन्छ। यसले हाम्रो अर्थतन्त्र केही बलियो भइरहेको कुरा पनि जनाउँदछ। लास्ट इयर फेब्रुअरी 2023मा 10.72 रहेको बेस रेट यसपालि फेब्रुअरीमा भने घटेर करिब 9.06मा आएको छ। यसले गर्दा लोनको ब्याजदर पनि घटेर जाने देखिन्छ। बजारमा आर्थिक सूचाङ्कहरूमा उल्लेखनीय सुधार आए तापनि नेपालको सेयर बजार भने 2200 भन्दा माथि जान सकेको छैन। यसको कारणहरू के हुन सक्छ त? यसमा मुख्यतया दुई कारणहरू देखिन्छन् र पहिलो हो आर्थिक मन्दी। यदि बजारमा हामी हेर्छौँ भने लगानीको लागि कन्फिडेन्स भने अझै बनेको छैन। यदि बजारको हामी सेन्टिमेन्टलाई हेर्छौँ भने यो अझै पनि केही नेगेटिभ नै देखिन्छ। यो सेयर बजारको मात्र समस्या नभई नेपालका विभिन्न इन्डस्ट्रियल सेक्टरहरूको मुख्य समस्या बनेको छ। बजारमा आर्थिक मन्दीका कारण डिमान्ड साइड भने केही कमजोर भएको देखिन्छ। यदि हामी हेर्छौँ भने यस मन्दीका कारण नेपाली आम जनताको स्पेन्डिङ क्यापासिटी भने निकै कम भएको देखिन्छ, जसले गर्दा कर्पोरेट हाउसहरूको प्रोफिटेबिलिटीमा ठुलो असर परेको देखिन्छ। यदि हामी हेर्छौँ भने आर्थिक सूचाङ्कहरू केही वृद्धि भएर गइरहेको अवस्था भए तापनि विभिन्न कम्पनीहरूको प्रोफिटेबिलिटी भने डाउन ट्रेन्डमै गइरहेको देख्न सक्छौँ। नेप्सेमा सबैभन्दा ठुलो वेटेज भएको ब्याङ्किङ सेक्टरको पनि यदि हामी प्रोफिटेबिलिटी हेर्छौँ भने यो निकै दर्दनाक अवस्थामा पुगेको छ र यसले गर्दा करिब करिब ब्याङ्किङ सेक्टर सुतेको जस्तो देखिन्छ। यति ठुलो सेक्टर चलायमान हुन नसक्नाले नेपाली लगानीकर्ताहरूले चाहे जतिको रिटर्न अर्थात् ग्रोथ भने पाउन सकेको छैनन्।
बजारको चिरफार।
बजारमा सर्वोत्तम सिमेन्टको आइपिओ आउने चर्चाले नै राम्रो माहौल बनाएको थियो। सर्वोत्तम सिमेन्टले आफ्नो कुल सेयरको करिब 5.74% सेयर आम लगानीकर्ताहरूलाई बाँडेको थियो, अर्थात् करिब 27 लाख किता सेयर आम लगानीकर्ताहरूमाझ बाँडिएको थियो। आजसम्म तीनवटा ट्रेडिङ डेमा सर्वोत्तम सिमेन्टले तीनवटै सर्किट लगाएको छ र यसका साथसाथै करिब 12,093 किता सेयर ट्रेड पनि भइसकेको छ। जसरी हिमालयन रिइन्सुरेन्सको आइपिओ आउँदा एनआरआइसीको प्राइस बढेर गएको थियो, त्यसरी नै सर्वोत्तम सिमेन्टको आइपिओ आइरहँदा म्यानुफ्याक्चरिङ सेक्टर केही बढेर जाने हो कि भनेर लगानीकर्ताहरूले आशा राखेका थिए। नभन्दै त्यसै भयो। करिब 27.17%को राइज म्यानुफ्याक्चरिङ सेक्टरमा देखियो, तर जब सर्वोत्तम सिमेन्टको कारोबार सुरु भयो त्यही दिनबाट म्यानुफ्याक्चरिङ सेक्टर अर्थात् विभिन्न सिमेन्ट कम्पनीहरूमा भने राम्रो सप्लाई देखिन थाल्यो। राम्रो मूल्य बढेका शिवम, सोना, घोरै लगायत कम्पनीहरूको मूल्य भने फेरि पनि ओह्रालो लाग्न लागेको देखिन्छ।
बजारको चिरफार।
यदि हामीले नेप्सेको केही महिना यताको गतिविधिलाई हेर्छौँ भने नेप्सेमा सेक्टर फेरि फेरि र्याली आएको देख्न सकिन्छ। सुरुवाती चरणमा यदि हामी हेर्छौँ भने हाइड्रोले नेप्सेलाई लिड गरेको देखिन्छ, तर बिस्तारै त्यो कुरा म्यानुफ्याक्चरिङ सेक्टरमा सर्न गयो। म्यानुफ्याक्चरिङ सेक्टरमा राम्रो र्याली देखिएको बजारमा जब प्रोफिट बुकिङ हुन थाल्यो त्यो पैसा भने बिस्तारै माइक्रो फाइनेन्समा सरेको हामीले क्लियरली देखेका थियौँ। माइक्रो फाइनेन्समा राम्रो हलचल देखिएपछि बिस्तारै फाइनेन्स सेक्टर पनि चलायमान भएको देख्न सकिन्छ। यी सबै कुराहरूलाई लगानीकर्ताहरूले ध्यानमा राखेर लगानी गर्ने हो भने मनज्ञ पैसा सेयर बजारबाट कमाउन सकिने कुरा लगभग निश्चित नै छ।
बजारको चिरफार।
लघुवित्त तथा सहकारी संस्थाहरूको पीडाको बीचमा सरकारले भने एउटा खुसीको खबर ल्याएको छ। सहकारी पीडित र सरकारबीच भर्खरै 8 बुँदे सहमति भएको छ, जसमा सूचना केन्द्र, सुरक्षण कोष, असुली न्यायाधिकरण तत्काल कार्यान्वयन गर्नको लागि सहमति भएको छ। यसमा समस्याग्रस्त लघुवित्त र सहकारी संस्थाको समस्या सुल्झाउनका लागि पीडित पक्षबाट पनि प्रतिनिधि लिगिने भएको छ। तर कम सप्लाई भएका लघुवित्तहरू लामो समयसम्म पनि बढ्न नसक्दा करिब एउटा मोमेन्टम आउनु पर्ने नै थियो। अरू सेक्टरभन्दा better average rate of return भएको यस सेक्टरमा मूल्यमा त राम्रो परिवर्तन देखियो, तर सरकारले गरेको 8 बुँदे सहमतिले यी लघुवित्त कम्पनीहरूको प्रोफिटेबिलिटीमा भने के कस्तो असर गर्छ भन्ने कुरा चाहिँ ठुलै प्रश्नवाचक चिन्ह बनेको छ।
बजारको चिरफार।
यी भए नेपाली सेयर बजारको साताभरको परिदृश्य। अब भने यी गतिविधिहरूले टेक्निकल चार्टमा कस्तो असर पुर्याएका छन् त्यतातर्फ लागौँ।
बजारको
यदि हामीले टेक्निकल चार्टमा नेप्सेको गतिविधि हेर्छौँ भने करिब करिब फागुन महिनामा केही नेगेटिभ सेन्टिमेन्टहरू देखियो। यदि हामीले बजारलाई यो पोइन्टबाट एनालाइसिस गर्छौँ भने बजार डाउन ट्रेन्डमा भएको देखिन्छ र फागुन महिनाको यो अन्तिम अन्तिमको बेलातिर के देखिन्छ भने सरकारमा केही किचलोहरू भएको र सरकारमा राजनीतिक अस्थिरताहरू पलाउँदै गइरहेको समय यहाँनिर देखिन्छ र यो चार्टमा पनि क्लियरली रिफ्लेक्टेड भएको छ। चार्टमा पनि जसरी राजनीतिक अस्थिरता पलाउँदै गइरहेको थियो, अनसर्टिनिटीहरू बढ्दै गइरहेको थियो र बजारमा त्यही अनसर्टिनिटीले गर्दा सेलिङ प्रेसर पनि राम्रो देखेको थियो। तर यो पोइन्टमा आइसकेपछि बजार केही थामिएको देखिन्छ र यो नै त्यो पोइन्ट थियो जति बेला सरकार परिवर्तन भएको थियो। अर्थात् प्रचण्डले राजनीतिक समीकरण बदल्दै एमाले र रासपासँग गठबन्धन गर्छन् र त्यसपछि भने नयाँ सरकार बन्ने केही होपहरू देखिन थाल्छ र बजार बिस्तारै बढ्न थाल्छ र नबन्दै भोलिपल्ट बजारले पोजिटिभ सर्किट लगाउँछ। तर त्यहाँनिर केही कन्फ्युजनहरू थिए, अर्थमन्त्री को बन्ने, अर्थमन्त्रीको रूपमा को आउँदैछ, त्यो कन्फ्युजनले गर्दा भोलिपल्ट केही 70 अङ्कको गिरावट हामीले देख्न पायौँ। जब अर्थमन्त्रीमा वर्षमान पुन निश्चित भए त्यसपछि भने बजारले उनलाई हरियो रङले स्वागत गरेको देखिन्छ। अर्थात् बजारमा केही पोजिटिभ सेन्टिमेन्टहरू हामीले मजाले देख्न सक्छौँ। यसरी बढेको बजार करिब 2123 सम्म पुग्यो। हामी हेर्छौँ भने 2123मा केही एउटा रेसिस्टेन्स पनि थियो, त्यहाँबाट बजार बढ्न अलिकति लडखडाएको पनि हामीले देख्न सक्छौँ र त्यसपछि भने बजार केही कमजोर देखियो। हामीले हेर्छौँ भने त्यसपछि भने केही करेक्सनका पाटाहरू अगाडि सरेको हामीले मजाले देख्न सक्छौँ। यसरी झरिरहेको बजार करिब करिब 2060 को सपोर्टमा भने रोकिन्छ र फेरि पनि माथि जान्छ कि भन्ने लगानीकर्ताहरूको आश थियो। तर यसपालि बजार भने केही कमजोर देखियो। यदि हामीले यो रेन्जमा हेर्छौँ भने बजार यहाँनिर सस्टेन हुने र त्यसपछि यहाँबाट माथि जाने भन्ने आशा धेरैजनाले गरेका थिए र यदि बजार यहीँ सस्टेन भएर माथि जान्थ्यो भने करिब करिब यसले 2200 को यात्रा तय गर्ने थियो। तर बजार यसपालि केही कमजोर देखियो। यहाँनिर रेड क्यान्डल हामीले देखिसकेका छौँ र त्यसमा अलिकति भोल्युम केही बढी पनि देखिएको हुनाले यसमा अलिकति पोजिटिभ सेन्टिमेन्ट आउनको लागि बजार तयार नभइसकेको, अर्थात् लगानी गर्नको लागि लगानीकर्ताहरू तयार नभइसकेको कुरा यहाँ चार्ट प्याटर्नले पनि मजाले देखाइदिएको छ। यसरी केही कमजोर देखिएको यो ट्रेन्ड करिब करिब 2000 देखि 2010 को रेन्जतिर गएपछि रोकिनुपर्ने देखिन्छ, किनकि त्यहाँनिर एउटा राम्रो सपोर्ट हामीले मजाले देख्न सक्छौँ र यदि बजारलाई त्यो कुराले पनि थाम्न सकेन भने त्योभन्दा तल 1940 को रेन्जमा हाम्रो एकदमै स्ट्रङ सपोर्ट छँदैछ। यदि हामीले यी कुराहरूलाई ख्याल राख्यौँ भने यो दुईटा रेन्जमा गएर चाहिँ डिमान्डहरू केही आउने र नयाँ र्यालीको उडान मार्केटले भर्न सक्ने सम्भावना ठुलो देखिन्छ। यदि यो सबै कुरालाई केही लामो समयबाट हामीले हेर्ने हो भने बजारमा 1800 देखि 2200 को एउटा रेन्जमा बजार खेलिरहेको हामीले मजाले देख्न सक्छौँ। 1800 देखि 2200 को रेन्जमा बजार धेरै पटक खेलिसक्यो, तर सुरुवातमा 1800 देखि 2200 को यात्रामा बजार खेलिरहनु र अहिलेको पालि 1800 2200मा बजार खेलिरहनुमा केही फरकहरू छन्। पहिले नेपालका आर्थिक सूचाङ्कहरू केही कमजोर थिए, तर यसपालि भने सूचाङ्कहरू केही राम्रो भएर गएको छ, ब्याज दर घटिरहेको छ। यो सबै एस्पेक्टहरूलाई हामीले एनालाइज गर्न सक्यौँ भने केही बजारले राहत दिन्छ कि र बजारले 2200 को त्यो रेसिस्टेन्सलाई तोडेर माथि जान्छ कि भनेर आश गर्न सकिने विभिन्न आधारहरू भने बनेका छन्। अब लागौँ केही इन्डिकेटरतिर। यदि हामीले टेक्निकल पार्टमा हामीले इन्डिकेटरहरू लगाएर हेऱ्यौँ भने हामीले एमएसिडी हेर्न सक्छौँ। एमएसिडीमा हामीले के देख्छौँ भन्दाखेरिमा हिस्टोग्रामहरू बिस्तारै केही कमजोर भइरहेका छन्। पोजिटिभ हिस्टोग्राम अब भने बिस्तारै कमजोर भएकोले यो कुराले के पनि जनाउँछ भने बजार केही कमजोर छ, मानिसहरू लगानी गर्नको लागि आकर्षित भइसकेको छैनन् र केही मानिसहरू चाहिँ वेट एन्ड सीको मुभमेन्टमा अहिले बसिरहेको कुरा यहाँबाट देखिन्छ। र यदि हामीले आरएसआई हेऱ्यौँ भने आरएसआई पनि करिब करिब 50 को रेन्जमा आइसकेको छ। यसले के भन्छ भने आउँदो दिनहरूमा लगानीका विभिन्न अपर्च्युनिटीहरू बजारले दिँदैछ र त्यसले बजारको नयाँ उडानको सुरुवात गर्छ भनेर हामीले आश गर्न सक्ने आधारहरू मजाले बनेको हामीलाई इन्डिकेटरहरूले पनि जनाएको छ।
बजारको चिरफार।
यो हप्ताको लागि बजारको चिरफार यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला। अर्थ संसारलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब बटन थिचिहाल्नुहोला। हामी यसरी नै साताको अन्त्यमा बजारको चिरफार लिएर आइरहनेछौँ। त्यतिन्जेलसम्म अर्थ संसारको भिडियो हेरिरहनुहोस्, लगानी गरिरहनुहोस्, मस्त रहनुहोस्। हस्त, धन्यवाद।
बजारको चिरफार।
Supported by National Life Insurance, Global IME Bank, Shivam Cement, O2 Studio, Emperor Education Network.
Share Hub,